कठिन छ दाइ। दुई तिनवटा ठाउँमा त तपाईँको यो छाउ भएको महिला बहिनीहरू हिँड्ने बाटो र सर्वसाधारण हिँड्ने बाटै फरक छ कि अहिले पनि।
ए
होइन, हामी पनि बाँड्छौँ होइन, परम्परा अनुसार चल्दै आएकोलाई अलिकति मान्नु पनि पर्छ, तर जुन किसिमको सुदूरपश्चिममा छ त्यही चाहिँ छैन हाम्रो गाउँठाउँमा अथवा घरमा पनि त्यो चाहिँ छैन।
अहिले तपाईँ किचनमा जानुहुन्छ हुँदाखेरि?
कहाँ?
अहिले तपाईँ महिनावारी हुँदाखेरि किचनमा जानुहुन्छ कि जानुहुन्न त्यसो भएदेखि?
बाहिर बस्दाखेरि चाहिँ जान्थेँ, अब यहाँ हजुरबा हजुरआमा भएको किचनमा चाहिँ गइँदैन, अथवा हामी नै साथीभाइ अथवा कोही छ भने चाहिँ गइन्छ, तर पूजा चाहिँ गरिँदैन, पूजाको कोठामा चाहिँ गइँदैन।
नमस्कार, यहाँहरूलाई हामी ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछौँ। हामीसँग चलचित्र हलीको नायक हुन्छ प्रमोदजी र नायिका हुनुहुन्छ सुजिताजी। प्रमोदजी, आजबाट सिनेमा रिलिज भइरहेको छ, तपाईँ लामो समयपछि सिनेमामा आइरहनु भएको छ, कस्तो आज रेस्पोन्स पाइरहनुहुन्छ पहिलो दिन?
हजुर, सर्वप्रथम त दाइलाई धेरै धेरै धन्यवाद जसले क्वेसन गर्नुभयो।
हजुर।
यस्तो छ दाइ, अब यही चलचित्र क्षेत्र चाहिँ छोडेर गएको थिइनँ म, यही क्षेत्रमा थिएँ। फिल्म आउन अलिकति ढिलो भएको हो होइन, तर धेरै वर्षपछि यो चलचित्र आएर यति धेरै अहिले हली हेर्दाखेरि यति धेरै माया पाउँदाखेरि म एकदमै खुसी छु दाइ। हामीले यही मायाको प्रतीक्षामा बसेका हुन्छौँ र दर्शकहरूको यस्तो राम्रो रेस्पोन्स पाउँदाखेरि म एकदम खुसी छु दाइ।
हजुर, तपाईँ त मार्सल आर्टको बेसको, तपाईँको बेस्ट मार्सल आर्ट हो, सोसियल सिनेमा खेल्नु भएको छ, कतिको अन्तर हुँदो रहेछ यो?
यस्तो दाइ, अब मैले चाहिँ अब अगाडि प्रायः जसो मलाई एक्सन मुभीहरूमै अफर आउँथ्यो होइन, गरेको पनि हो। मलाई के लाग्छ भने अलिक कठिन त भइहाल्छ, तर कलाकारले चाहिँ जुनसुकै अभिनय पनि गर्न सक्नुपर्छ चाहिँ जस्तो लाग्छ।
हजुर, सुजिताजी पनि बिचमा अस्ट्रेलिया रहनुभयो, त्यसपछि फेरि सिनेमा फर्किनु भएको छ करिब 3-4 वर्षपछि। त्यो बिचको र यो बिचको ग्यापमा अन्तर के पाउनुभयो र आज हलीको पहिलो सो कस्तो लागिरहेको छ, दर्शकबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
यस्तो हो, अहिले चाहिँ एकदमै धेरै माया पाइयो। फर्स्ट सोमा हामी आउँदाखेरि मलाई त कतिले चिन्नु पनि भएन यो क्यारेक्टरमा होइन, त्यो जुन त्यो क्यारेक्टर छ अनि मैले रियलमा हेर्दाखेरि कति चिन्न पनि गाह्रो मान्नुभएको थियो, चिन्नु पनि भएको थिएन।
हजुर। हजुर।
एकदमै धेरै राम्रो प्रतिक्रिया पाइयो। पहिला पनि अब बिचमा म ग्याप भएको थिएँ होइन,
बिचमा
बिचमा त ग्याप हुनुभएको थियो।
अस्ट्रेलिया गएको थिएँ, बिचमा फेरि कमब्याक गरेको।
त्यही
यो हलीले चाहिँ एकदमै दर्शकको मन जित्छ जस्तो लागिरहेछ अहिले यो सो हेर्दाखेरि चाहिँ।
सिनेमा पाउँदा पाउँदै काम गर्दा त अस्ट्रेलिया जानुभयो, पारिवारिक समस्या थियो कि के थियो खास त्यो चाहिँ?
त्यो परिस्थितिले बनायो होला, त्यो मुभी नपाएर चाहिँ होइन, म एकदमै धेरै बिजी थिएँ त्यो बेलामा, त्यही कामको सिलसिला अथवा केले जुरायो, भाग्यले जुरायो भनौँ।
उहाँ त घर आएपछि कामले अथवा आफ्नो बिजनेसले व्यस्त हुनुभयो, दुइटैको कमब्याक भयो, दुइटै कमब्याक भएर सँगै काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो दुवैजनाको?
खुसी लाग्यो दाइ। अब एकदमै खुसीका साथ हामीले यो हली चलचित्रमा काम गर्ने अब हाम्रो डाइरेक्टर साहबहरू, निर्माताज्यूहरूले अवसर दिनुभयो र सल्लाह गरी गरी हामीले त्यो जुन हामीले आएको भूमिकामा राम्रो अभिनय र राम्रो सँग तपाईँको जुन कथाले मागे अनुसार गर्ने मौका पाइयो, एकदम खुसी भयो।
यो सोसियल स्टोरी हो, सुदूरपश्चिमको यसमा चाहिँ छाउपडी प्रथा उठाइएको छ, हली प्रथा उठाइएको छ, सिनेमा पनि त्यो गरिएको छ। हुन त अहिले हली प्रथा निर्मूल भयो पनि भनिन्छ, तर छ पनि भनिन्छ, के लाग्छ त, के भइरहेछ सुदूरपश्चिममा, केही जानकारी छ?
ए त होइन छ दाइ, यसमा किन छ भने हामीले सुटिङ गर्नुभन्दा अगाडि म पनि गएको थिएँ लोकेसन हेर्नलाई, अनि यो प्रथा छै छैन, कतिको अप्ठ्यारो गाह्रो, कतिको सहज तरिकाले यो प्रथा मानिएको छ भनेर हामीले अनुसन्धानै भनौँ न, त्यसलाई जाँदाखेरि एकदम कठिन छ दाइ। दुई तिनवटा ठाउँमा त तपाईँको यो छाउ भएको महिला बहिनीहरू हिँड्ने बाटो र सर्वसाधारण हिँड्ने बाटै फरक छ कि अहिले पनि, र पानी पँधेरो पनि।
ए
अनि छाउपडी भएको महिला बहिनीहरूले, तपाईँको दिदीबहिनीहरूले खाने पानी धारा छुट्टै, छाउपडी भएकोले के अरे, अनि सर्वसाधारणले पानी खाने धारा छुट्टै छ।
टोइलेट पनि जान मिल्दैन।
सुजिताजीले पनि सुटिङमा जाँदाखेरि चाहिँ जुम्लामा बस्नुभयो, त्यहाँ पनि छ भन्ने सुनिया चाहिँ के देख्नुभयो त्यहाँमा चाहिँ? यो सुटिङ पक्कै यहाँले अनुसन्धान गर्नुभयो होला, खोजी नीति गर्नुभयो होला सिनेमामा काम गर्दाखेरि त।
त्यो अहिले पनि छ। अब त्यो सुदूरपश्चिमकै बजारमै नभए पनि गाउँमा चाहिँ अहिले पनि छ। त्यो हिजो अस्ति भर्खर पनि टिकटकमा एकजनाले बहिनीले हालिराख्नु भएको थियो कि म चाहिँ के अरे बाथरुम पनि जान पाइँदैन, म त वासरुम जान पाइँदैन, जङ्गल जान परिरहेको छ, पढ्ने बत्ती दिँदैनन् होइन, त्यस्तो खालको भर्खर पनि आइरहेको छ त्यो रियल नै। अनि एकदमै त्यो हेर्दाखेरि चाहिँ एकदमै रियल नै पाएँ मैले, जे कथामा छ त्यही नै हो रियल स्टोरी नै।
तपाईँ सिनेमाबाट सन्देश दिँदै हुनुहुन्छ छाउपडी हटाउनुपर्छ, महिनावारी हटाउनुपर्छ, बार्ने चलन भनेर होइन। तपाईँ आफ्नै परिवार चाहिँ कतिको छ यो बार्नुहुन्छ बार्नुहुन्न? मैले पर्सनल कुरा सोध्दैन नि त। अन्त
होइन, हामी पनि बार्छौँ होइन, परम्परा अनुसार चल्दै आएकोलाई अलिकति मान्नु पनि पर्छ, तर जुन किसिमको सुदूरपश्चिममा छ त्यही चाहिँ छैन हाम्रो गाउँठाउँमा अथवा घरमा पनि त्यो चाहिँ छैन।
अहिले तपाईँ किचनमा जानुहुन्छ हुँदाखेरि?
कहाँ?
अहिले तपाईँ महिनावारी हुँदाखेरि किचनमा जानुहुन्छ जानुहुन्न त्यसो भएदेखि?
बाहिर बस्दाखेरि चाहिँ जान्थेँ, अब यहाँ हजुरबा हजुरआमा भएको किचनमा चाहिँ गइँदैन, अथवा हामी नै साथीभाइ अथवा कोही छ भने चाहिँ गइन्छ, तर पूजा चाहिँ गरिँदैन, पूजाको कोठामा चाहिँ गइँदैन।
प्रमोदजीको परिवारमा के छ अवस्था? तपाईँको घरमा कतिको बार्ने चलन छ अहिले पनि?
अब त्यो पिरियड हुँदाखेरि चाहिँ धेरै त बार्ने हुन्न, एक हप्तासम्म चाहिँ पूजाआजा गर्न हुन्न भन्ने गर्नुहुन्छ।
5 दिन।
अनि त्यसपछि 4-5 दिन चाहिँ छुटेरै धेरै पर होइन कि अलिकति बेडहरू अथवा अरू बस्नुभन्दा अलिकति फरक ठाउँमा चाहिँ बस्छ।
तपाईँहरूको आन्दोलन भनेको छाउपडी गोठमा बस्ने चलन मात्रै हटाउँ भनेको कि यो महिनावारीको बार्ने चलन नै हटाउँ भन्ने हो खास सिनेमाको सन्देश चाहिँ?
होइन, यस्तो छ तपाईँको त्यो पनि एउटा विज्ञानको आधारमा होला होइन, तर त्यो जहाँ छाउपडी प्रथा मानिन्छ त्यहाँ चाहिँ कुप्रथाको रूपमा लिएको छ।
हजुर।
प्रथा हुनुपर्छ तर सही ढङ्गले हुनुपर्छ, प्रथालाई चाहिँ कुप्रथा बनाउन हुँदैन भन्ने चाहिँ मेन उद्देश्य हो।
पूर्वी पहाडी क्षेत्र, पूर्वी तराई क्षेत्रबाट हली प्रथा हटाइयो, तर पश्चिममा अहिले पनि हली प्रथा छ।
हजुर।
बाउले के अरे हजुरबाउले लिएको ऋण छोरा नातिले पनि हलो जोतेर तिर्नुपर्ने अहिले पनि प्रथा उन्मूलन भए पनि छ। त्यो तपाईँहरूले कतिको महसुस गर्नु, त्यो चिज हलीले कतिको उठाइरहेछ?
त्यसमा हली प्रथा भन्दा पनि हलीको लाइफमै आउने दर्दनाक घटना भनेको पारिवारिक घटना हो होइन, त्यसलाई चाहिँ अलिकति प्राथमिकता दिइएको छ। अनि हली प्रथा र हली प्रथालाई निर्मूल गर्नुपर्छ, निर्मूल भएको प्रथालाई ल्याउनुपर्छ भन्ने चाहिँ छैन।
हजुर।
हलीको लाइफमा चाहिँ अर्कोको घरमा हली बसेको मान्छेको लाइफमा चाहिँ पारिवारिक घटना आउने चाहिँ यसमा कथा छ।
त्यही हली बस्ने मान्छेको प्रथा नै हली प्रथा हो, जो चाहिँ एक वर्षभरि काम गरेर वर्ष दिनमा तलब लिने हो अथवा अन्न लिने जुन चलन हो त्यो नै हली प्रथा हो। कथामा मेरो विचारमा त्यही नै हो कि फरक हो यसमा भन्न खोज्या हो?
होइन, कथा त्यो प्रथा भन्दा पनि बस्ने सिस्टम चाहिँ तपाईँको त्यो बाबुबाजेको पालादेखि बस्ने एउटा चाहिँ छँदैछ, तर त्यो बाबुबाजेको पालामा चाहिँ सायद यो पारिवारिक अहिले जुन फिल्ममा चलचित्रमा दर्शाइएको छ त्यो घटना घटेन होला होइन, त्यसलाई त्यति प्राथमिकता नि दिएन, तर
त्यही हो।
छाउपडीलाई लिएको छ
छाउपडीलाई त्यति प्राथमिकता दिएन। तर यो चलचित्रमा चाहिँ छाउपडीलाई चाहिँ जरा गाटेर बसेको जुन कुप्रथालाई चाहिँ निर्मूल पार्ने एउटा सन्देश हो त यो चाहिँ।
अब त खेतीपाती पनि सक्यो, देशभरि लगभग 82% किसान हलीहरू हुन्छ, किसानहरू हुन्छ आफैमा पनि। उहाँहरूलाई के भन्न चाहनुहुन्छ सिनेमाबाट दुवैजनाले?
चलचित्र हली अब होइन तपाईँको समसामयिक एउटा सामाजिक यथार्थलाई लिएर बनाइएको छ र हामीले पनि
तर हली चाहिँ यथार्थ हजुरको हाम्रो सबैजनाको कथा मिसिएको यो हली हो, जुन चाहिँ सुदूरपश्चिमको एउटा छाउपडी प्रथालाई पनि हामीले यसमा कथावस्तुमा उठाएका छौँ, जुन चाहिँ कुप्रथा, जुन चाहिँ मान्छेकै हानि हुने खालको कुप्रथा छ त्यसमा चाहिँ, त्यो हिसाबले चाहिँ एकचोटि हजुरहरूले हलसम्म आएर हली हेरिदिनु हुन हामी एकदमै अनुरोध गर्छौँ।
आज तपाईँहरू दर्शकसँगै सिनेमा बस्दाखेरि उहाँहरू तपाईँलाई त्यस्तो चिज नोटिस गरेर केही भन्नुभयो विशेष आजको पहिलो दिन?
नोटिस गर्नुभयो। एकदमै तपाईँको अभिनय पनि भयङ्कर राम्रो रहेछ होइन। चलचित्रभित्र जुन तपाईँहरूले आफूले गर्नुपर्ने भूमिका पाउनुभएको छ त्यसलाई चाहिँ भयङ्कर राम्रोसँग निभाउनु भएको छ, खुसी लाग्यो भन्ने चाहिँ एकदमै राम्रो रेस्पोन्स पाइयो, त्यो नै हाम्रो लागि उपहार भयो।
अनि फेरि मलाई चाहिँ चिन्दै चिन्नु पनि भएन, किनभने यसमा चाहिँ अब अलिक सानी फुच्ची होइन, त्यसमा चाहिँ ठुलो क्यारेक्टर अथवा अलिकति एजेड जस्तो लागेको थियो, हजुर त्यति सानी हुनुहुँदो रहेछ, कसरी चाहिँ त्यत्रो काम गर्न सक्नुभयो, त्यस्तो क्यारेक्टरमा कसरी ढल्न सक्नुभयो त, खतरा छ एक्टिङ होइन भनेर एकदमै राम्रो अब उहाँहरूको प्रतिक्रिया त्यस्तो थियो, एकदमै खुसी लागेको छ।
अब दर्शकहरूले प्रशंसा गर्नु नै हाम्रो लागि ठुलो कुरो हो नि।
Thank you, यहाँहरू सफलता शुभकामना, धन्यवाद।
एकदम thank you so much भाइ, एकदमै एकदमै।
हजुरलाई धेरै धेरै धन्यवाद। अनि दर्शकलाई आएर हलसम्म हली मुभी चाहिँ हेरिदिनु होला।
म फोटो।
आजबाट सम्पूर्ण देशका हलहरूमा हली प्रदर्शन भइरहेको छ। एकचोटि हलसम्म गएर चलचित्र हली हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला।
तपाईँको प्रतिक्रिया नै हाम्रो लागि ठुलो उपहार हुनेछ।
चलचित्र हली हलमा आइसकेको छ।
हजुर
यहाँको पहिलो दिनको रिजल्ट आज कस्तो भइरहेछ, कति हलहरू पाउनु भएको छ, हलले कतिको सम्मानित रूपमा हेरिरहेछ, दर्शकको प्रतिक्रिया कस्तो आइरहेछ,
होइन, दर्शकको प्रतिक्रिया त बिहानदेखि बुझिरहेको छु होइन, जहाँ जहाँ सो छ एकदमै राम्रो चाहिँ प्रतिक्रिया पाएको छु र माउथ पब्लिसिटी चाहिँ एकदमै राम्रो र फिल्म हेरेर भयङ्करै इन्जोय गर्नुभएको छ चाहिँ दर्शकहरूले, यो चाहिँ मैले पाएको छु।
हल सङ्ख्याहरू कस्तो पाइरहनु भएको छ, अर्को पनि सिनेमा जुधिरहेछ।
हल सङ्ख्या अब नडाडी भन्नुपर्दा होइन अलिकति कम चाहिँ छ अरूको तुलनामा, किनभनेपछि अरू फिल्महरू दुईवटा फिल्महरू पनि एकदमै राम्रो बुस्ट भइरहेछन्, त्यो कारणले पनि अलिकति हल सङ्ख्या चाहिँ कमै पाएको छौँ हामीले होइन। तर मलाई जहाँसम्म लाग्छ जुन दर्शकको प्रतिक्रिया छ, जसरी हामीले दर्शकको प्रतिक्रिया पाइरहेका छौँ र जसरी चाहिँ चलचित्रलाई एकदमै मन पराइदिनु भएको छ, यो माउथ पब्लिसिटीले गर्दाखेरिमा हलले चाहिँ सो थप्न चाहिँ बाध्य हुन्छ जस्तो पनि मलाई लाग्छ।
यो सिनेमाको जुन विषयवस्तु उठान गर्नुभएको छ यो त आफैमा गम्भीर एकदमै विषय हो नि, हो कि यो कहाँबाट यसमा ध्यान पुग्यो भन्ने कुरो?
हजुर हजुर हो। होइन अब यसरी हजुर होइन, अब फिल्म एउटा अब हाम्रो प्रमोदजीले एउटा फिल्म मेकिङ गरौँ न त भन्ने खालको चाहिँ कुरा मसँग आइसकेपछि अनि त्यस पछाडि के सब्जेक्टमा बनाउने भन्ने कुरा भयो।
छाउपडीको कुरा गरेँ मैले, हलीको कुरा गरेँ।
अनि मैले चाहिँ त्यो पत्र पत्रिकाहरूमा पनि पढेको थिएँ छाउपडी सम्बन्धी। अनि फेरि हामी फिल्ड भिजिटमा पनि गयौँ त्यहाँ, डोटी, डडेलधुरा, अछाम एउटा लगायत चाहिँ हामी गएपछि चाहिँ त्यो चिज हामीले प्रत्यक्ष पनि देखेँ कि मैले देख्दाखेरिमा यो विषयवस्तुलाई अलिकति यो टाइपले चाहिँ एउटा चलचित्रको माध्यमबाट उठान गरौँ न त, यो चाहिँ अलि अझ राम्रो हुन्छ भन्ने हिसाबले नै हामीले चाहिँ त्यो छाउपडी प्रथालाई अलिकति लिएर हलीको निर्माण गरेका हौँ।
हजुर। योभन्दा अगाडि यहाँको मोहर अत्यन्त सफल भएको थियो। यहाँलाई छाउपडीको जुन विषय उठाउनु भएको छ नौलो विषय छ र अन्त्यमा अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब दर्शकहरूलाई यही भन्न चाहन्छु, फिल्म एकदमै राम्रो बनेको छ, मन पनि छुन्छ र हाँस्नु पनि हुन्छ, एकदमै कमर्सियल आर्ट सब्जेक्टमा पनि कमर्सियल फिल्म बनेको छ, जसरी मोहर बनेको थियो है। सबैले एकचोटि चाहिँ हलसम्म गएर हेरिदिनु होला, हेरेर चलचित्रलाई माया गरिदिनु होला भन्ने म।